हेलो आम्मा, म आएकै सुनेर हेर न। तुम्बाको बारी हेर मालती तेरो सम्झनामा हामी।
अदुवाको माउ निकाल्दैछ हिजो त।
अब माटो चाहिँ कहिले भोलितिर हाल्नुपर्छ है।
हिजो त ला छिटो उठ्दिनँ होला भनेको त आँखा त छिटै उग्रो आज कहाँबाट त।
यसरी हेर्न सक्नुहुन्छ हाम्रो बिजोक होइन। ल यहाँ हेर्नु न, यहाँ बिजोक छ हाम्रो छाता। ए ल ल ल स्कुल जानु ल। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै भन्नुपर्छ। सो आजको मेरो भिडियो भ्लग चाहिँ के को भनेर अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल आज चाहिँ मर्निङ मर्निङ छ अनि अलिक छिटो छिटो जानुपर्ने छ। घरमा चाहिँ निस्मा आएको छ, निस्माले गर्छ मामहरू बनाउनु, भाइ बहिनीलाई टिफिन खाना बनाएर पठाउनु। म चाहिँ बाहिरको काम, नानीले चाहिँ घरको काम गर्छ। सो ल अब चाहिँ म पढ्म खेताला। अब अहिले त गाउँघरमा पुरा अब खेतीबारीको सिजन छ नि त। सो त्यही हो। अब चाहिँ म मेरो तुम्बाकोमा अदुवाको बिउ निकाल्न जाँदैछु। ल अब चाहिँ अहिले चाहिँ म ढिलो नगरौँ ल, एकैछिन है। ल म निस्केँ, तातो पानी पनि खाने समय छैन। अब म चाहिँ खाँदै खाँदै जान्छु उहाँ यो उहाँ माथि देखेकोमा। सानो यहाँ मेरो छोराले फेरि आगो लाउँदैछ बिहान। नानी उयो बोलको पनि खाट्नु है, उयो बोलको चारो पनि ल दाना। लु म चाहिँ ड्रेस लगाइसकेँ है, होमवर्कहरू सकेको छ नि होइन? यहाँ वर्ल्ड कप चलेर हेर्नु न हौ, वर्ल्ड कप चलेर रातभरि जागरे .com goal हेर्दै अनि बिहान झोक्रिँदै गाह्रो छ। फेरि नि बरु हामीलाई निन्द्रा लाग्छ कि यो केटाकेटीलाई त निन्द्रा लाग्दैन पो त हो भनेको। म चाहिँ बारी बारी गएँ है, अलिक ढिलो ढिलो भन्दा नि 6 बज्यो जान्छु। म चाहिँ मकै यहाँ मकै छरेको थिएँ, हेर्नु न, मकै छरेकै दिन पानी आएर उग्रै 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 उग्रै। हेलो आम्मा, म आएकै सुनेर हेर न। अनि अघि आउनु पर्दैन?
हामी तँलाई बोलाउँदै
आम्मा, म चाहिँ माथि तातो पानी खान्छु, आउँदैन त यिनीहरू। म चाहिँ हेरिबस्छु, आउँदैन त यिनीहरू। यहाँ फाइनली आइसक्नु भएको छ। सकिन्छ हौ यो त नि,
9 बजीसम्म हुन्छ।
सकिन्छ ए एकैछिनमा। यति है यो अदुवा मेरो तुम्बाको बारी हेर मालती तेरो सम्झनामा हामी।
अदुवाको माउ निकाल्दैछ, बेसी पनि सकेन त, कति भएको छ अदुवाको माउ ननिकालेको।
कस्तो कति एक वर्ष पछि
अनि निकालेको थियो त अस्ति यिनीहरूले, मलाई थाहा पनि छैन निकालेको।
होइन, अस्ति एक साल चाहिँ निकालिएन, डन्ठा ल्याइदियो। हेर न, स्वास्थ्यको लागि त अलिकति त होइन, यसरी निकाल्नुपर्छ है। यहाँ एकछिन यो अदुवाको माउ बाहिरै निस्किरहेको रहेछ, तर यो चाहिँ अब माटो चाहिँ कहिले भोलितिर हाल्नुपर्छ है।
हिजो त ल छिटो उठ्दिनँ होला भनेको त आँखा त छिटै उग्रो आज कहाँबाट त।
यसरी के अरे चिट्की फेरि
हिजो त बिहान छिटै उठ्दिनँ होला, अरू बेला उठ्दिनँ थियो नि त भनेको त आज त आँखै खोल्दै छिटो ल पानी पो पर्छ त अनि। ला पर त ओइ। के भयो त?
हेर न, अब म त कस्तो मजाले उग्रियो है दिन भनेर चाहिँ मजाले बिहान उठ्ने बित्तिकै खुसी भएको त ऊ हेर न,
के गर्छ पानी छाता ल्याउने बेला भयो हुन्छ छाता।
पानी पो पर्न थाल्छ त। छाता पनि मेरो अस्ति हल्का। अब छाता ओढी ओढी यसो टुकटुक्क गर्नुपर्छ है।
एउटा त मेरोमा छ त तपाईँको रातो छाता।
अन्त हो त्यही छाता। म दादालाई छाता मगाउँछु ल, केही हुँदैन।
ऊ मेरो छाता त तेरोमै छ किन
कुन छाता हो? ए हो। हेर्न सक्नुहुन्छ हाम्रो बिजोक होइन। म चाहिँ यहाँ छाता ओढेर है अब यस्तै गर्नुपर्ने, छाता पनि सानो छ त्यही भएर क्यामेरा के गर्ने यो चाहिँ हामी चाहिँ किन अब भोलि गर्दा नि हुन्थ्यो, पानी यसमा रोकेर गर्दा नि हुन्थ्यो, तर यो काम चाहिँ आजै सक्नुपर्ने हो। भोलि चाहिँ तुम्बाले अदुवा सेल गर्नुहुन्छ अरे, त्यही भएर आज चाहिँ एनी जसरी भए पनि एनी how आज चाहिँ सक्नै पर्ने अरे नि त। यो चाहिँ यो गरेर अब गरेर छौँ हामी चाहिँ तिनजना मात्रै छौँ। त्यही हो। अब योभन्दा अगाडिको भ्लग त देखिहाल्नु भएको छ होला। हाम्रो दुईजना साथीहरू चाहिँ बाहिर जानुभएको छ केही समयको लागि। ल यहाँ हेर्नु न, यहाँ बिजोग छ हाम्रो छाता ओढेर। यो मेरो छाता र ऊ यो सेम सेम हो, मेरो माइला भेनाले ल्याइदिनु भएको। Thank you मेरो भेना। काम हेर्नु न कस्तो दिइरहेछ तपाईँको सालीहरूलाई। पानी परेर हैरान छ हो हाम्रो यता झापातिर त, के गर्ने। ल है साथीहरू, अब यसरी नै कामहरू गर्नु परिराखेको छ। अहिले त बारी खल्चा गर्नुपर्ने धमाधम धमाधम छ है। धान रोप्ने जस्तै मेलो भइरहेछ नि, तर धान चाहिँ रोप्दैनौँ हामी। यो चाहिँ एकछिन पानी पर्दा मात्रै हो, अनि एकछिन घाम लाग्यो भने त कहाँ जान्छ जान्छ यो पानी। हामी धान चाहिँ रोप्दैनौँ है। सो यस्तै छ। अलिक तल तल अवधितिर चाहिँ रोप्नुहुन्छ धान। फेरि यहाँ हामी रोप्दैनौँ, धान रोप्नु आउँदैन भनेर चाहिँ होइन, रोप्नु चाहिँ आउँछ फेरि। कस्तो चिसोले हेर्नु न, लुगामा चिसोले नाक पनि ठ्याप्प टालिरहेछ हौ। काला काला चस्मा। ल अब चाहिँ एकछिन स्टप गरेँ है। हेर्नु न हौ, पानीले पनि ओपन च्यालेन्ज गर्छ हौ। हामीले चाहिँ यति सकेको छौँ, अब यति बाँकी छ,
रेडी पनि भएको छैन बल्ल।
अब यति बाँकी छ।
रेडी भयो।
अब चाहिँ म फोन पुऱ्याउनु जान्छु माथि मेरो तुम्बाको घर, किनभने हेर्नु न अब यहाँ फोन बोकेर बस्ने वातावरण छैन। हुनु त अब यो पानीमा त केही हुँदैन कि यो फोन, तर अलिक झ्याउ हुन्छ क्या। ए उता बस न, किन चाहिँ तिमीहरू त्यसो गर्छौ?
आफ्नो आफ्नो मेलोमा पसेको अरे।
भइगयो त अनि मिलेर गरौँ न। अनि त्यही हो, अनि त्यही भएर अब के गर्ने, म त मालती त बिना त साँच्चीकै पीडित पीडित महापीडित पो भयो कि क्या हो। धेरै होइन, 2 वर्ष अरे क्या। ल तल 2 वर्षसम्म पर्खिरहेको छु अरे, त्यहाँदेखि उता कटो भने चाहिँ भन्ने फेरि सवाल आउँछ होला। अब भोलिको दिन त कसले देखेको छ त होइन। त्यसै भनेको नि एउटा भन्ने भनाइ मात्रै हो। पर्खिन्छौँ नि, आइज राम्ररी कमा जमा अब है, तेरो सपोर्टमा हामी छौँ। मेरो दाइ छ, मेरो भदैनी छ, तेरो पुरा परिवार छ यहाँ। तँलाई घरको झलक हेर्नु मनपर्छ होला है, हेर यहाँ। अब मेरो भदैनी पनि देखाउँछु ल। दाइ नानी स्कुल रेडी गर्दै हुनुहुन्छ? ए अब यहाँ दाइले बहिनी स्कुल रेडी गर्दै। हजुर अँ सकिन्छ चाहिँ। मेरो दाजुले लुगा सुकाएको सुक्दैन।
पानी आउँदा गयो लुक्नु।
अबि छुइनँ मै, म त यहाँ फोन पो राख्नु आएको त। ए ल ल ल स्कुल जानु ल। ओके, कति पढ्ने बहिनी? ए ल ल,
धेरै यत्तिको बसेँ।
धेरै पढ्ने, धेरै पढ्ने। भित्र यो सन्डु पनि ल्याइदिनु नि, सन्डुसँग लाउनु क्या त्यो
गर्मीमा त गर्मी हुन्छ नि।
टिकटिके बस्दैन नि त सर्टमा, पसिना आएपछि सन्डु लाएपछि। यहाँ मेरो दाजुले हेर्नु त, यो चाहिँ मालती तेरो लागि मात्रै भिडियो क्या थोरै। ल अब चाहिँ एकछिन स्टप गर्छु, बाहिर त पानी परिरहेछ नि त, त्यही भएर फोन लाँदिनँ ल। अहिले भेटौँ, अहिले ओपन गर्छु। फाइनल्ली हामीले चाहिँ सक्यौँ। र साथीहरू अञ्जना र मनिता चाहिँ पार्लर जान्छ नि त, अनि त्यही भएर उनीहरूको टाइम भएर गइहाल्यो। अब हेर्नु न, अघि पानी पर्दै थियो होइन, अहिले हेर्नु न चटक्क घाम लागेछ। अनि यहाँ मेरो साथी ए को यता पनि फेरि अर्को साथी आउनु भएको छ, पूर्णिमा उठ्नु न हौ यार।
गर्दै गर्न।
गरेर हो।
हेलो, म चाहिँ भर्खर आएर बिना बसेको गरेको। कति धेरै रहेछ नि अदुवाको माटो।
मेरो हालत चाहिँ हेर्नु न,
त्यो त पन्जालाई अलिकति भए पनि सेफ चाहिँ भएछ, तर पन्जा नि सबै सबै छिरेछ नि त पानी।
एकछिन पानीमा भिज्यो, फेरि घाममा आई, यस्तो छ हालत। हेर्नु न गरम फेरि यस्तो हैरान छ हैरान।
साथी घटेर तनाव छ हौ हामीलाई नि। अब त
अब जाउँ जाउँ। अब यहाँ चाहिँ माटो हाल्नुपर्छ, यसरी कोट्याएर निकालेको हुन्छ नि त, अनि सबै यसरी अब यहाँ फेरि माटो फरुवाले पुर्नुपर्छ। अब आज चाहिँ होइन, अब भोलितिर, आज त अब साथीहरू पनि छैन नि त, देखिहाल्नुभयो होइन, साथीहरू पनि छैन आज चाहिँ होइन। अब अरे मेरो चप्पल पर छ, लिएर आउँछु ल म हिँड्दै गरेर। गरम छ हौ गरम, छाताहरू पनि लानुपर्ने छ। ल अहिले भरे भेटौँ ल। यहाँ साथीहरू चाहिँ नुहाइधुवाइ गरेर माम खाइसक्दै रहेछ। हामी चाहिँ ठ्याक्क आयौँ, अब हामी पनि हात धोयौँ, अब माम खान्छौँ। खोइ दाजु माम?
पस्केर खान।
अब
म त हिँड्दै गरेको पो त, घुम्दै आएर पो त।
लौ न हौ खाना गाइज मिट्याप्स
ओइ खान ला ओइ केटी केटी।
यहाँ खाऊ
अलि
पनि आउ न,
के पार्टी हुँदैछ क्या यहाँ त? बर्थडे हो आज?
कहाँ हिँडेको त?
खाउ न।
खान्छु भनेर होला नि।
अब दसैँ संसारमा क्या
ए
सोच।
के भात पकाउँदा यो लाउनु पर्ने हो र?
लगाइदियो लगाएर।
कस्तो सुहायो फेरि।
हो ला, बुझाएर पो लगाइदिउँ क्या।
डोरीले
यतापट्टिबाट देखाइदिनु न।
डोरीले बाँधेर।
जो जो बुझाएर के के खानेकुरा राखेको आमा त आँप पनि रहेछ।
अहिले खाँदाखेरि चाहिँ नबोलौँ होला। खानासाना खाइयो, फ्रेस फ्रेस भइयो। अब के गर्ने, यस्तै छ। आजभोलि चाहिँ खेतीहरूको कामहरू भइरहेछ। अब मकैहरू निकाल्ने, बारीहरू खल्छा गर्ने यताउति, अनि अब फेरि त्यो खल्छा भएको बारी अब जमिनमा फेरि केही लाउनु पर्यो होइन। आजभोलि चाहिँ खेतीको काम भइरहेछ। हजुरहरूले अगाडिको भ्लगहरू पनि हेरिसक्नु भएको छ होला। अब यो अब लाउने भ्लगहरू पनि बारीकै काम हुन्छ होइन। अब म जहाँ जान्छु जे गर्छु त्यही त भ्लगमा देखाउँछु नि होइन, मेरो यो भिडियोमा देखाउँछु। सो त्यही हो, मिलाएर हेरिदिनु होला। ल अब चाहिँ म भ्लग स्टप गर्छु है। हजुरलाई के कस्तो लाग्यो आजको मेरो भिडियो भ्लग हेरेर कमेन्ट गर्नु होला। अनि धेरै धेरै सम्झना र माया छ है माला दिदीलाई, बुन दिदीलाई है। ल अब चाहिँ यति भन्दै फेरि पनि न्यू कन्टेन्ट न्यू भिडियो न्यू भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।